कोदो फुल्यो बारीमा, धानको बाला झुल्यो खेतैमा।
बाबु खानु तिन बस्नुहुन्छ लाने कुरो तपाईँहरू पछि गइदिउँला, म केही ठुलो कुरो भएन।
ओ कस्तो मजाले चुहेको, कसो रहेछ?
हस्, म फोन गर्छु हजुरलाई।
खुवाइदेऊ उता। एउटा कुन चाहिँ रोग हुन्छ नि रातो कलर पऱ्यो भने ढल्ने।
छाडेर हो
अनि आज कोही छाडेर परेको भए मान्छे यो भक्क भक्क ढल्थ्यो।
तिनजनाको रातो देखेर
अँ सबै रातो भएर क्या तिनीहरू। नमस्ते, आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। सबैको तिहार दसैँ रमाइलो भयो होला होइन। आज चाहिँ हामीहरू फ्यामिली एकदमै इन्स्ट्यान्ट प्लान भएर चाहिँ यता घाटछिना खाना खान आएको छौँ। एभ्री टाइम चाहिँ हामी चाहिँ भाइ आओस् या दिदी जो पनि आयो भने चाहिँ मम्मीको चाहिँ यो एकदमै म्यान्डेटरी स्पट छ। घाटछिनामा चाहिँ हामी जहिले पनि खाना खान आउने, जुन चाहिँ सानैबाट मम्मीले ल्याइराख्नुहुन्छ नि त यहाँ। आज पनि त्यही आएको छौँ। देखाउँछु त कता एक्ज्याक्टली भन्नु। यहाँ ठ्याक्क पुलको पारिपट्टि मम्मी र बाबा चाहिँ अघि आएर खाना अर्डर गरिसक्नुभयो। हामी चाहिँ माइली, म अनि मेरो कान्छी आमाजु आएर चाहिँ यहाँ बसेछौँ। अनि अहिलेको रिसेन्ट अगाडि मेरो भ्यू चाहिँ यस्तो छ। त्यो पानी देखेर त मलाई नै खेल्न जान मन लाग्छ, तर एक्स्ट्रा कपडा केही पनि ल्याएको छैन है। त्यो चिसो बढेछ नि त, त्यो भएर अलिक डर पनि लाग्यो। फेरि यहाँ स्विमिङ गरेर ठाडै भयो भने त गाह्रो पर्छ फेरि रुगाले, त्यही भएर। भाइ पनि आउनुहुन्छ साथीसँग। उनीहरू आउनुसम्म I think मम्मीहरूले वेट गर्नुहुन्छ कि के गर्नुहुन्छ, तर म चाहिँ खाना खान्छु फर्स्टमा। हाम्रो चाहिँ एकदमै एकदमै अनप्लान्डवाला झ्यापचुप प्लान भएर आइहाल्यो नि त। त्यो ठिकै छ, मलाई आउनु नि मन लागिरहेको थियो माछा भात। आज चिसो नि छ नि त, अस्ति अस्ति भन्दा अलिक पोखरामा चाहिँ अलिकति चिसो बढी भयो, त्यही भएर माछा भात I think त्यो प्लान पनि एकदमै बेस्ट हो आजको लागि चाहिँ। अहिले अब यो टाइममा चाहिँ। अनि यस्तो मजाले यहाँ धान पाक्दैछ कि यता वरिपरि है, पहेँलो हरियो, त्यो अहिले चाहिँ बिचमा भएर कि वेदर अब मङ्सिरतिर हो नि त ठ्याक्क पाक्ने, तर अहिले चाहिँ एकदम बिच बिचमा छ, हरियो र पहेँलोको मिक्स मजाले खेल्दै हुनुहुन्छ त्यहाँ चाहिँ। पुगेर आउनुभयो कता?
यो घरको तौरी के अहिले काट्छ अरे कि जतिखेर हुन्छ त्यति काट्दै दिँदै गर्दा चाहिँ कि
मह रहेछ।
ए लिएर जाने भनेर
अहिले लिएर जाने भनेर कि ल सोध्न गएको म खोज्दै हिँडेको तल सोध्नु गएको।
त्यही पनि कहाँ भयो भनेर अन्त
खोइ आएको छैन भाइहरू।
बाबा ल भन्नुहोस् त, आज हामी कहाँ छौँ?
घाँटी छिना, घाँटी छिना माछा, घाट छिना माछा खान आएको, माछा र भात खान आएको।
खास घाँटी छिन कि घाट छिन?
र भात खाने अनि
अनि के गर्ने?
जिउ बनाएर जाने।
जिउ डराउन नि। तपाईँ चाहिँ किन एक्लै छुटेर बस्नुभएको बाबा? किन एक्लै छुटेर बस्नुभएको तपाईँ? छुटेर बस्नुभएको त एक्लै?
होइन, म समाचार सुनेको।
ए समाचारसँग डिस्टर्ब भयो उता। ल नछिनी भएछ नि प्रकाश सर त। ल वाइफाई छ र त्यहाँ? वाइफाई छ यहाँ?
रहेछ।
यो चाहिँ छोरी चेलीबेटीको रूप चाहिँ यतातिर।
खाना दिए हुन्छ नानीलाई है।
बिमारी खाना
बिमारी नानी, बिमारी खाना, नानी बिमारी त होइन, खाना बिमारी।
बिमारीलाई खाना चाहिँ नभन्नुहोस् न मलाई, के साह्रो।
कस्तो नि त्यो, मलाई त माछा पनि छुट्टै नभन्नु है, म त धेरै खान सक्दिनँ।
तपाईँलाई त्यो चिया थियो? यो अलिक धेरै चाहिँ अलिक थोरै छ त मम्मी,
होइन सबैलाई त्यति ल्याउँछ
अस्ति नै
किन?
बोल्न बोल्न
कति धेरै लिएर आएको
हाँ मम्मी, यो
त्यही हो सीताको
त नि मलाई त खाइदिएँ चिया।
अलिक धेरै अलिक थोरै भयो त यहाँ त पोर्सन।
जेसुकै होस् न। ल हुन्छ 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 हुन्छ, हामी त उयो खाएको यहाँको प्योर दुधको रहेछ, मिठो छ।
हजुर खानुहुन्छ? अस्ति नै कति धेरै भएको थियो नि त माछा, अनि त्यही भएर क्या।
चिया कस्तो मिठो लाग्छ देखेको हो।
होइन प्योर दुधको दुध, प्योर दुधको भुइँ पनि अघि बाले गाउँबाट आएको भुइँ भन्थ्यो, भुइँ पनि खानु मिठो रहेछ भन्दै थियो
कलर पनि कि ठिक्क राम्रो हाल्नुभयो क्या।
के
ल्याउनु भएन मै
यहाँ तल के त्यहाँ नि पाउँदो रहेछ सबै थोक घिउहरू महहरू सबै तल
मै
हात धोएँ मैले
पाउँदो।
मैला पाउँदो रहेछ, कान्छी भाउजूलाई पाला।
होइन
बिचरा हालिसकेर जाऊ धोएर आऊ।
म अहिले काटिदिएँ, काटेर दिने कि यहाँ फर्म रहेछ गाउँमा छ नि हेर्नु
धोयो,
हाम्रो गाउँको पनि निकाल्ने बेला अलिक भयो छैन भन्दै थियो क्या बाबाले।
अहिले भएर कि किन
अनि पार्किङ पनि उसमै सुरक्षित पनि हुने भयो
मिठो छ बाबा।
सुरक्षित कोलोनी जस्तो देख्छ है नानी।
क्या।
बहुत मिठो
सुरक्षित पनि हुने भयो क्या।
यो असला माछा होइन र?
हो।
असल असल त्यही ऊ हाउसिङ घर जस्तो देखिने भयो यसो गरेर।
अनि भित्र त अब अरू।
म चाहिँ भित्र आएँ दिदी सोधेर हो। यही त यो खोलाकै
ए ल,
के को साग हो नि आज?
यहाँको 500को।
यो आफ्नै यो लोकल बारीकै।
यहीँको।
यो चाहिँ मेरो हो।
हजुर,
ओ ल धन्यवाद। हेरेर त ल मिठो देखेको छ कि है, खाँदाखेरि थाहा हुन्छ।
पकाइदिएको।
हजुर
यत्तिकै पानीमा पकाइदिएको भात सिटी लाउनु।
ए हुन्छ। ए भातै हो अन्त नि
सिटी लाउनु, सिटी लाएपछि नरम हुन्छ कि।
हो।
भोक लाग्छ जस्तो भयो त। 11 बजे खान्थेँ आज, अब त्यो बाहिर हिँड्नुपछि ढिलो हुन्छ नि त।
अँ अँ
के को तरकारी दिदी?
यो सिमी भोडी आलु।
सिमीको? उ त्यहाँ फल्यो नि त्यही हो।
अँ अँ
अब त्यसको सिजन हो नि त है।
अँ ऊ हुन्छ भन्ने।
तपाईँहरूकोमा के साँच्चै मोही छ?
म अँ हामी त पाले छैन नि त।
ऊ त्यो बोटलमा देखेको त्यही भएर सोधेको हो।
ए अँ, गाउँबाट ल्याएको कि। हजुर ल।
मलाई एक ग्लास दिनुहुन्छ दिदी है?
ए खानु न, खाए हुन्छ। अँ अहिले त चिसो छ फेरि।
अन्त के अरे मलाई फेरि त्यो उसको लागि चाहिँ मोही एकदमै ठिक हुन्छ कि, तर दही अमिलो छैन नि।
अँ छैन होला, म नि खाएको छैन कि रुवा लाग्छ भनेर त्यहीँ ल्याएर राखेको त्यसैले।
अन्त के मजाको कराईमा एकैचोटि पकाउनु भयो दिदी? कतिजना पुग्छ यो कराईमा
थाहा नै हुन्न बहिनी।
है? तर नर्मली कति 10 जना त पुग्छ होला है, बढी होला है अझै?
पुग्छ पुग्छ। यहाँ माछै महँगो ह।
अझै हो नि, अझै आगोमा भए झन् राम्रो हुन्थ्यो होला कि है?
अँ आगोमा हुन्थ्यो नि, आगो तल ह।
हजुर
पहिला पहिला त आगैमा गर्थ्यो, अनि तल र माथि गर्नुपर्ने क्या।
हो नि। अँ त नि त्यो त झ्याउ नि।
तल त छ नि आगो पकाउने।
यहाँ छन् त स्पेस रहेछ कि अलिक उता उस गरेर अलिक पछि कि।
अँ अँ अँ
आजकल मान्छेहरूले त एकदम अर्ग्यानिकै खोज्छ नि त, यहीँको माछा लोकल, त्यही माथि आगोमा पकायो भने त ओहो दिदीहरूले त कता हाल्ने कता जाने हालिदिए।
हो त नि। अँ त्यस्तो छैन भाइ बहिनी, हामीभन्दा धेरै राम्रो अन्त छ होइन।
हजुर
अनि त्यही भएर हाम्रोमा त्यति ठिकै आउँछ यहाँ।
है, हामी त सानैबाट मम्मीले यहीँ ल्याउनुहुन्थ्यो।
अँ त्यति व्यापार।
म त कति धेरै वर्ष भयो क्या नआएको।
अँ अँ अँ
अनि फेरि जहिले पनि भाइहरू अब आयो भने दिदीहरू आयो भने हामी आयो भने जहिले यहीँ ल्याउनुहुन्छ कि। एकचोटि चाहिँ यहाँ चाहिँ आउनै पऱ्यो एकचोटि।
अँ अँ
मम्मी फेरि बेसरी माछा मनपर्ने, अनि फेरि यहाँको लोकल बाबा मम्मीलाई फेरि अरूभन्दा यहीँ मनपर्छ अरे कि यहीँको लोकल।
अँ अँ सधैँ आउनुहुन्छ बाबाहरू।
अँ त्यही भएर चाहिँ अनि कहाँ जाने भन्दा माछा खान भन्दा यहीँ।
अँ
मै थोरै चाखम दिदी पहिला, अनि अमिलो छैन भने त खाँदिनँ के अरे है त।
खानु, अँ खानु, अँ खानु न त।
के थोरै चाख्छु दाइ, अमिलो भए त नखानु पर्ला, ठिक्क छ भने चाहिँ हो।
यो त गाउँको मही हो, अमिलो त छैन होला।
थोरै चाख्छु है, भरे वेस्ट किन गर्नु नि त। हुन त तपाईँको घरमा खाने थियो होला है।
फेरि चाख्नु नमाग्नु है त।
होइन छैन भाइ, नभरै छैन भनेको फेरि
अनि यो त उहाँ लेकबारी ल्याएको मही हो के,
यो बेच्न पाउँदैन दाइ यता यस्तो
पाउँदैन यस्तो मही त बेच्न पाउँदैन।
है।
माथि चिसो सिधाने बारी ल्याएको, सिधाने।
सिरानी रे कता यता माथि हो। ल धन्यवाद है तपाईँहरूको बिचरा आफ्नो लागि खाना ल्याउनु भएको।
खानु खानु।
ल चियर्स। कति मिठो त्यो तर पनि के, त्यो तर घिउ घिउ ठ्याक्क मुखमा आएको। बेचरा खास आफ्नो कोही मान्छेले ल्याइदिनु भएको रहेछ मही, मलाई ठिक्क भयो, मिठो। सरहरू फाइनली बिचरा बाटोमा आउँदो रहेछ, फोन गरेको फोनै लागेन। मिठो, एकदम बेस्ट भ्यू। यो पनि भित्र बिचको पनि यो त खाँदिनँ, भित्रको चाहिँ बेस्ट भ्यू। तिमी प्लिज क्याप नलाउ त। नमस्ते। लोकल उस पाएँ मैले त मै खाने यहीँको रहेछ बिचरा, आफ्नो घरको मायाको मैले दिनुभयो।
के हो त?
तँलाई दिएको त मैले है। ट्राई गर्ने, खाउ न खाउ, कस्तो मिठो छ,
के हो त्यो भित्रभित्र पुऱ्याउने?
घिउ हो कि है, कस्तो मिठो। दाइ बोतल त ढला जस्तो लागेन तपाईँको त, सकिन्छ होला यही। ओइ नभए के हो अर्को ल्याएर मलाई मात्र बिचरा खास फ्यामिलीकै ल्याउनु रहेछ।
मेरो त बोटमा होइन, आज सबै माथि यता।
पानी घोलेर आयो भने खान्छु होला म। तल्लो दाइले बिचरा आमा के हो यहाँ त सुरु सुरु भइसक्यो रहेछ
अर्को त्यो टेबल पनि जोर। सुरु भइसक्यो अर्को टेबल नि जोर त, त्यो टेबल कहाँ छ?
ल।
सुरु हो जायो।
आफू त मोही खानु गएको, यहाँ त अर्कै मोही सुरु भएछ नि त।
मही त अझै ल्याउनु पर्छ होला,
भइल खै
ए त्यो मुए खाएको हो तिमीले?
अँ कस्तो घिउ के, अँ मिठो
मिठो भयो।
अर्को हुन्छ नि।
थियो, सकियो।
म त दुध खाएर चाहिँ क्या
अझै ल्याउनु।
होइन होइन
माछा अर्को माछा
माछा नि मगाउनु।
भनेर मैले त्यतिखेर
अब जाडो महिना ठिक हुन्छ मलाई।
जाडोमा रम च्याप्न पऱ्यो होइन मम्मी?
दुई बोतल मगाएर एउटा बोतल साथीलाई दिएर एउटा बोतल बाबालाई राखिदिएको।
यो एकछिन बस्नुहोस् त, चेयर्स गरौँ न, चेयर्स।
त्यो त थोरै थोरै खाएर राम्रो हुन्छ नि।
ल हुन्छ, मगाइदिनु त।
हुन्छ
ओ सुशीला दिदी, लास्ट सर्ट भ्याउनु भयो झन्।
मगाइदिनु, दुई बोतल मगाउनु, एक बोतल सम्झीलाई, एक बोतल मलाई।
घरमा त छ।
ल है, खै मम्मी तपाईँको उस वाइन खै तपाईँको?
त्यसरी खानु ए सही काम गर्दाखेरि हुन्छ त्यो खानुलाई।
कान्छ।
ल ल, त्यो मौरी ए
गलत काम गर्नु हुँदैन।
ल
ल
अनि यसो घर उस गर्छ भनेर आएको होला।
चेयर्स।
ल
चेन्ज गरिसकेपछि घ्याम्पे गर्नुपर्छ, यो घ्याम्पे गर्दा
ए
घ्याम्पे।
थोरै होइन घ्याम्पे फेरि।
अनि एकपल्ट त्यस्तै भएर चिसो लागेर
होइन
तपाईँ पनि ढुक्क भएर खानुहोस् है दिदी, म छँदैछु।
मलाई पनि
चलाउने मान्छे त दिदी हो नि त।
माइलीलाई
अहिले मैले बाहिरतिर गएर यस्तै फाल्दै लानु
अहिले
अहिले जाँदा त त्रिपल गर्नुहुन्न, एउटा फेरि मगाउने हो।
को तिरबाट आउनु त?
हामी
ए यहाँबाट पामेबाट,
ए यहाँबाट के गर्नु
केही नि भएन, म
पामेबाट यता
यहाँ त?
सक्छु।
आइमाईले त के भन्दैन,
होइन
होइन गाह्रो हुन्छ।
अघि झन् कति कमेडी भएको थियो है।
अनि के अरे
अँ नि गाह्रो हुन्छ नि, गएको पामेसम्म त ल्याइदियो रहेछ ऊ, त्यहाँबाट यता ल्याउनु नदिकन के को खाएको फेरि।
होइन समयसम्म
पामे नि समयसम्म हो। अनि दाइ कति हो समय के यहाँसम्म ल्याएको भने त उसको घर यतै रहेछ त्यो ड्राइभर दाइको। अनि कुर्छु रे बिच 2-3 घन्टा भयो भने कुर्छु रे। अनि हेर्नु हेर्नु आमाहरूसँग जानु लाग्यो, भर्ता नगर्नु है फेरि कति लाग्छ लाग्छ भनेर हाँसेको थियो।
ए बोलाए हुन्थ्यो नि त, फोन गर त्यही भाइलाई लाग्यो बिचरा, तिमीलाई किन भन्छ
अनि यसरी
होइन केही नि हुन्न क्या, म सक्छु।
लाने सुन्नु न,
गाह्रो हुन्छ मान्छे
अघि झन् कति कमेडी भएको थियो।
लाने र ल्याउनेको 1000 रुपियाँ गर्छु रे कि। ओहो दाइ तपाईँको त माछा भन्दा तपाईँको भाडा महँगो भयो, जाने र आउनेको 1000 रुपियाँ रे कि, सस्तो नि।
जाने आउने। अब सस्तो हो नि त बिचरा,
अनि दाइलाई जिस्काएर क्या मैले, अनि तपाईँको त माछा भन्दा त
त्यो फोन नम्बर ल्याऊ। ए
अनि ममतालाई झन् के अरे पुलिस चौकी हेर है हेर भनेको कहाँ पुलिस चौकी कटिसक्यो, उसले देख्दै देखेन पुलिस चौकी।
तपाईँको गाडी भाडा महँगो भयो भनेर।
होइन त्यो फोन नम्बर छैन त्यो बाबुको छ भने ल्याउ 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 भरे नभए बाउसँग त्यसो जाला, त्यो बाबुसँग मै जाउँला।
छ आमा
खाएको रहेछ त्यसो।
होइन होइन, ल हाम्रो त उसो हुन्छ त, क्लासहरू हुन्छ त।
क्लास हुन्छ अरे।
अनि यो लाइट ठिक्क रहेछ तर
स्विट वाइन भएर उस भयो क्या त्यो।
खाना पनि ठिक्क।
यो सर्टिफिकेटै छ त यसको त,
हो नि
अरू मिटाएकै छैन होला।
त्यो लेभल 1को होइन तिम्रो।
लेभल 2
ल आयो मेरो भात।
लेभल 2 गरेर भएर मैले त सम्झेर खानु।
है नानीलाई हाल्ने होला।
हो ल धन्यवाद।
हामी के अरे खानलाई त भेट्छ भेट्दैन कि हामी नखानेलाई हो त नि।
उनीहरूको त त्यो शरीरले गरिसकेको हुन्छ, हामी नखानेलाई चाहिँ अलिअलि खायो भने नि
खाइ खाइ हामी नखाने नभन्नुहोस् त प्लिज, अलिक नसुहाएको छ मलाई
होइन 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 होइन, हामी फेरि त्यति खाँदैन नि त कान्छी, थाहा छ नि।
नखाने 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 खाएपछि नछोड्ने केही पनि मम्मी।
होइन होइन, तिम्रो मम्मीले यस्तो साह्रै ओभर खाएको त देखेछ देखेको छैन नि त, म खान्न नि त।
ल म चाहिँ अहिले भात खाएँ ल सबैको सल्लाहले।
ल
खानु खानु।
त्यो कहिलेकाहीँ यस्तै होइन रमाइलो गर्दाखेरि खाने मात्र हो, थाहा छ उसलाई पनि के को जे छ यथार्थ भन्ने हो नि सही कुरा।
हो
खान्छलाई खान्छ भन्ने हो, खान्नलाई खान्न भन्ने हो।
खाना खानुहुन्न।
धेरै खान्न मम्मीले कहिलेकाहीँ लिन्छ हुन्छ।
चेस
कस्तो भन्नु आज काका त्यो थोरै राखिदिनु भनेको कि अलिअलि अमिलो पनि छ।
त्यतिकै मिठो भएछ लाग्दै लाग्दैन
गुलियो भएर होला।
कोही कोही मिसाएको है जस्तो लाग्छ,
हामी नखाने भएर होला खासै खान नहुने क्या हामीलाई त।
कोही कोही मिसाएको है जस्तो लाग्छ कि त्यो अलिकति
मम्मीले त माछामा पिएचडी गर्नुभएको नि।
पिएचडी होइन यस्तो हुन्छ कि
होइन म साँच्चै भनेको तपाईँलाई
अब अगाडि डिआर लेख्नु बाँकी छ मैले।
मैले कसरी भने, मैले कसरी बुझ्छु भने होइन होइन
खाइराख्नेलाई थाहा हुन्छ नि त।
खाइराख्नुहुन्छ नि त पहिल्यैबाट, त्यो भएर भनेको खास मैले तपाईँलाई त्यो जिस्काएर भनेको होइन क्या, सिरियसै भएर भनेको।
त्यो पहिले मैले त बेसी मनपर्ने हो माछा, अहिले कहिले खान्छु
अहिले चाहिँ
आजकल चाहिँ पोर्कमा बढी बल
पहिले
ए अहिले चाहिँ बङ्गुरलाई माया गर्नु।
गर्नुहुन्छ उहाँले।
अलिअलि बङ्गुला
थोरै खानु मिल्छ है बाबा।
आइटममा चाहिँ के के रहेछ म पनि भनिदिनु त।
इस्कुसको अचार जस्तो छ, साग, लौसीको माडा होला जस्तो लाग्यो, गुलियो माडा होइन।
कतिवटा हालिदिएको।
म चाहिँ खाएर अलमोस्ट भइसकेँ,
यसलाई उता राखेको त्यसमा अहिले बिर्को लगाएर राखेको हुन्छ उता राख्नु।
डिस्टर्ब भयो त्यसले। आमा झोल त कति धेरै।
My God, म त दुईवटा हालिकन चम्चाले हालेर खान्छु। चम्चा ल्याउ ममता यता, तिमी खान्छौ भने
यसो गर्नु न तर माइलो तपाईँले एउटा लिनु, एउटा
भातमा
त्यो गर्नु पर्ला एउटा
छुट्टै राख्दा हुन्छ कि पछि बरु लैजाऊँ ल।
घिउ राखेर बनाएको हो, घिउ राखेको ए त्यो र बाटो मिठो छ
माइली तिम्रो एउटा खाने है। चम्चा ल्याउ त ममता।
ए
अहिले।
भातको पोर्सन भन्दा नि धेरै माछाको उसै कति धेरै ठुलो देखेको।
लौ माइक है।
मछली जल की रानी है।
लास्ट नमाइकन खामै।
त्यो अनि त्यसपछि यो हाल्नु नखाने एउटा अलि हेरेर खान्छ नि, अहिले खाएर
ल कान्छा भाइ र परिवारसँग त खाने मौका जुर्यो, ठुलो भाइलाई बडो मिस गरेको छ।
है। नि माछा धेरै हुन्छ कि
त्यहाँ बसेर थुक्न निला भन्नु पर्ला होइन सुबललाई। जोगाउँदा जोगाउँदा हेर नि
भएन भएन गएन, जान्छ पछि।
साबुन त गयो मम्मी, फेरि मेरो नि भाइको जस्तो भिजेर साबुनको फिज निस्केन।
त्यो इजी हो कि राम्रोसँग गर्छ तिमीले धुँदाखेरि। साबुने गाजे आएको मम्मी भन्छ के अरे।
त्यो
ल त्यो के अरे उस हाल्थ्यो भने त वाइफाई हाल्थ्यो भने त हालिदिन्छ।
साह्रै। ल ल
एकछिन यहीँ बसौँ, कता जाने ल, कता जाने जाउँ ऊ त्यतातिर।
त्यो एकछिन त्यहाँ डुलेर आउँछु। यस्तो जोगाउँदा जोगाउँदा यस्तो भयो।
हामीले सानो सानो कति खान्थ्यौँ
एकदम राम्रो हुन्छ यो।
म त के को बच्चा झै चुस्तै
हो, गुलियो आउँछ।
गुलियो पनि आउँछ, फेरि कब्जियत एकदम राम्रो गर्छ क्या, कब्जियत खुलाउँछ क्या यसले।
आउँछ, म खान्छु। तपाईँलाई कब्जियत भयो र?
त्यस्तो ठुलो खाँदा पनि राम्रो हुन्छ, चिप्लो चिप्लो हुन्छ नि त्यही भएर।
भएन, भए पनि नभए पनि यसले कब्जियत खुलाउँछ क्या।
जाम भाइ सानो भयो यो राख न तिम्रो ब्यागमा,
म त के को बच्चा झै चुस्तै आउनुभयो भन्छु नि,
गुलियो पनि हुन्छ, कब्जियत खुलाउँछ क्या।
मेरो सानो भएर मिलेन कि।
सजिलो हुन्छ नि यसरी बिचरा खाना खाएर बसियो कि। अब चाहिँ एकछिन यसो जाम बाबा डुल्न यतातिर,
अनि
यता खोलातिर यसो।
कुन त्यहाँसम्म वाकिङ गर्ने अब पेट भयो।
अँ आउनु जाऊँ एकछिन। छ्या भात खाएर सुत्छु।
म त पेट एकदम गाह्रो भयो।
हिँड सुविधा,
आऊ हिँड, अलिकति घट्छ पेट।
एकदम एकदम अल्छी गरिन्छ कि अहिले त।
खाना
ल भात खायो अब जाने डुल्न।
होइन खाएर एकछिन हिँड्यो भने त घट्दो रहेछ।
हामी चाहिँ अब टन्न
घर एकछिन भनेको चाहिँ
टन्न खाइयो, अब डुल्न जाने।
आऊ
कोदो फुल्यो बारीमा, धानको बाला झुल्यो खेतैमा। यो त आइ परिसक्यो यो त। यो त लोकल चामल हो है, गाउँको लोकल चामल हो।
यसरी ओइ नजिकैबाट यसरी खिचिदिन्छ उनीहरू के अरे कता हो, मैले त क्यामेराको मेसै पाउँदिनँ क्या।
धान हेर्न कस्तो त्यो मोटो खाल्छ कि है, मसिनो खाल्छ होइन नि त्यो।
अन्त नि डल्लोवाला क्या अझ।
अँ यो त लोकल चामल हो। कानमा हाल्नु। ल चाहिँ खोलामा एकछिन जानु पर्यो।
बाबालाई टिपेर लैदिनुपर्छ नि एकछिन कल्तिर।
दिनभरि चुसिरहेछ होइन हाम्रो बाबाले।
ए त हात ल्याउ त, मलाई डर लाग्यो पो झर्ने। पछि वे पछि वे नउता वे, मलाई त डर लाग्यो।
अँ जान्न।
भैया
ल त्यो माछा मार्नुहोस् पनि रहेछ त्यहाँ।
माछा खाएर
के भयो, माछा पाइरहन्छ?
छर्दा रहेछ माछा सानो सानो।
सफा है पानी पनि फेरि।
अँ
कस्तो सफा हेर्नु न, म त हाफालाम जस्तो भयो तर कपडा ल्याएर म ऊ त बिचमा त गइरहेछ।
म के
के बच्चा चाहिँ खुट्टा हल्लाएको होला है। भात
अरूको होइन, त्यो बाहुनको बारी हो कि त्यो
मिठो
पकाउनु अनि बाउको आधारले पकाउँछ।
ल मेरो चाहिँ यहाँ कान्छा भाइलाई नुहाउने रे, त्यही भएर कट्टु र टावल लियो। ल फेरि पानी देखेको खेल्न मन लागिहाल्यो, लगाइरहेको बानी कहाँ जाने होइन त। सानोमा पनि जहिले यहाँ ल्याएर खेलाउनु नि त मम्मीले, अनि अहिले पनि पानी देखेको खेल्न मन लाग्यो, मलाई पनि खेल्न त मन लाग्यो, तर कपडा छैन। छोरा मान्छेलाई जहाँ पनि जे नै पाउँछ कि, हामीलाई चाहिँ अलिक सर्ट्स नरहेछ नि, त्यही भएर लुङ्गी लाएर त के खेल्नु है। त्यो त पाउँदो रहेछ के लुङ्गी लाएर खेल्ने हो दिदी?
के हो यो माथिको चाहिँ?
एउटा टावल एउटा कट्टु हो के,
ए चाउँछ न।
सानो ठिक्कको छ। ठाडे भएको थियो,
यहाँबाट हेर्दा मात्र उसलाई उ जस्तो लाग्यो।
हेर नि त ठाडे भएको त्यहाँ।
यस्तो चिसो भयो त।
अड्यो तिमीलाई अड्छ?
भित्र जाँदा चिसो रहेछ त्यहाँको।
ल होइन ठाडै परेको थियो। जाउ जाउ जाउ, हाम फाल एकचोटि।
एकछिनको रहर मात्र रहेछ
ल
यस्तो चिसो अन्त
ल सुरु।
यसो छुँदा त थिएन भयो, तर भित्र गइसक्यो।
लास्टै चिसो।
अघि मान्छे खेलेर गयो त अनि।
अब त्यति गरेपछि त एक डाइभ थाम्नै पर्छ।
अन्त
खै किन ल्याएको?
जाऊ भित्रै।
तिम्रो साथी गयो अनि त्यो बहिनी आज गएको हो? मम्मी नि लिएर गयो। ए अब मम्मीसँग बस्ने के अन्त नि?
आउँछ अब अलि महिनामा। अँ त्यही भनेछ।
मम्मी त
अलिक केयरफुल, अलिक तल छ, थोरै तल।
अलिकति अब
खुट्टा फर्केला नि फेरि।
के डर लाग्यो मलाई।
हो त्यहाँ
अनि उसको मम्मी त अनि अलि दिन मात्र बसेर आउने।
म अहिले महिना बस्छु।
यतासम्म ढुङ्गा फेरि
त्यो तलपट्टि झर न, तलपट्टि। ल ल ल ल,
चिप्लेला खुट्टा। डर लाग्यो हेरेर।
कसैलाई फेरि हेर्नु नसकेर
मलाई त हाइटसँग एकदम डर लाग्छ कि।
ग।
ओए
दामी देखेँ कि त तलबाट सर। रहर पुरा भयो कान्छा।
एकदम पुरा।
अब ल्याउँथ्यो भएर म नमात्रै कपडा नभएर मात्रै त्यहाँ हाम नफालेको।
यस्तो चिसोमा आमा रुवा लगाइरहेको थियो हेर न पौडी नि।
ल त्यो राख्नु, यहाँ यहाँ राख्नु।
लुङ्गी ल्याउँछ, खेलौँ खेलौँ भएको थियो क्यारे।
त्यो हो र
ल पानी देऊ त माइली।
चिसोमा हो त नि। होइन उस्तो थियो
त्यो माछा खाएर गर्मी भएर के
के चाहिँ
त्यो।
ज्यान गर्मी भयो नि तपाईँलाई?
पसिना आएको।
अहिले त भएन, अहिले त गरम गरम जस्तो त भयो नि, अहिले त भएन।
कस्तो ज्यान गर्मी भयो माइलीलाई? के बेसरी जाडो भएको माइली? निद्रा पुग्यो? भात खाएर सुत्ने
त्यो सुतेर त मौनी त्यो यसलाई कुरेर बसिरहेको त।
त बाबा रातै रातो छ त्यो त। तपाईँ पनि रातो, यति रातो, सबै रातो।
सबै रातो।
यो घरको कुकुर हो दिदी? यो तपाईँहरूको कुकुर हो यो?
होइन,
होइन,
फोनमा हो कि होइन भनेको?
टोक्छ यसले? अरू
के थाहा,
जेनी त्यहाँ आउँदा केटी रहेछ नि त। टोक्छ? नटोक है कान्छी, कति राम्रो कि यो।
त्यसले मच्छर देखेछ, मच्छर खान खोजेछ, हाँग्नु हाँग्नु
ए कान्छी,
क्या खायो?
त्यो बच्चा त पाएन होला दिदी है? कि बुढी भयो बिचरा?
रातो छ।
के भयो, तार्न गाह्रो भयो क्या?
होइन
साह्रै बेर लाग्यो त। मम्मीले ल्याउ न। आमालाई फेरि छोराको कट्टु बिहान त फेरि कट्टु धुँदै रहेछ छोराको।
जसलाई पनि त्यही हो।
नधुनु अँ होइन भित्रको है, नधुनु हुँदैन, के हुँदैन, छोराको छोरीको पनि धुइदिन्छु।
जाङ्गेन
त्यसो पुछ, त्यो झार ल्याएर पुछ त, चिसो हुन्छ फेरि। त्यसो झार चिसो हुन्छ कि ज्याकेट लिएर आयो हुन्छ नि।
नि ल यो बाटो
त्यस्तो चिसो पानीमा पौडिने त्यो लुगा ठाँटी भइरहेको छ।
बाबा हेर नि फेरि के टिप्दै ल ल, त्यहाँ कति घिन लाग्दो भरे हिँडेको।
हेर्नु नि दिदी, त्यसको पनि बेडमा लाने हो कि
जे पनि
बेडा लाने भए लिइहाल्नु,
के हो भन्ने थाहा छैन कि।
लान पायो भयो होइन।
तिमी त घाँस काट्न जान्छ क्या अब एकछिनमा।
को दिदी घाँस काट्न
तिमी जाने त
भन्दा त्यो बुट्टाको चाहिँ कुचो बनाउने?
यसको के यसको
ए ए दिदी अघि त बेना हेर्नु थियो नि त, बेना त कुचोको पो
त्यस्तो नपालेर मलाई त।
हेर त त्यहाँ टोक्ला है मौरीले।
रहेछ।
कुन
ए मौरी
उयो अघि तपाईँले त्यहाँ हेर्नुभएको थियो नि तल, कुचोको रहेछ।
त्यो डल्लो डल्लो?
घर यसो हेर्दै हिँड्नु कि बेडा खोज्दै हिँड्नु दिदी भन्नुहोस् त।
त्यो अस्ति एउटा साथीले भैलोमा के साथीहरूलाई केटीहरूलाई भैलो खेल्न लिएर हिँड्यो, कोही फुल कहाँ राम्रो र हेर्दै हिँड्यो, कोही चाहिँ गफ लगाएर बस्यो, भैलो खेल्नुभन्दा बढी कुरा गर्ने भन्ने याद
म त ध्यान रहेछ नि त मौरी है, घर के
टुक्देला बे।
भरे यत्रो अनुहार लिएर हिँड्नु पर्ला घर जाँदा।
त्यसरी झन् गाला फुल्दैन।
कति मजाको रहेछ। अब हेर्नु न खुर्सानी के भन्छ र त, जिरे होइन र यो?
सेतोवाला रहेछ यता छ हो, तिमीले उहाँ देख्छौ।
ए म त त्यो हरियो भन्नु थियो, अहिले हरियो डाँक छ नि त, त्यो ठ्याक्क देखेँ कि।
अलि नजिकैबाट खिच न, होइन कि यो भनेको
यो पिरो हुन्छ र यो?
खै थाहा छैन बे, त कस्तो राम्रो।
यो पनि केरै हुन्छ र अनुहार अलिकति फुल्लेला हो।
यो टोके पनि औषधि नै हुने हो फेरि यो। हजुर
त्यो यो काट्नुहुन्छ त है?
यो काट्छु म, यसमा छ नि जुन
ए यो हजुर।
यो बल्ल सुरु भएको कि
भने तपाईँ चाहिँ कोरियाबाट आउनु भयो र यस्तो गर्नुभएको हो?
म त निकै गर्छ होला भाइ, म त निकै जान्छु होला।
म त। हजुर जान्छ, मको जान्छ, समस्या नि फेरि पाहुना धेरै आइरहनुहुन्छ हाम्रो माथि, जस्तै पर्सि 150 जना आउनुहुन्छ, प्रत्येक महिना 150-200 पाहुना आइरहनुहुन्छ।
ए माथि चाहियो
खै त बल्ल त्यसमा त बच्चा पारेर सेतो रहेछ।
हजुर त्यो कारणले मलाई समस्या छैन बिक्री गर्न।
हो नि त।
होइन, त्यो महको हो, त्यो सेतो
आजै 10 केजी बिक्री गरेको, तपाईँहरू त उ गरे।
ओके सेतो रहेछ।
यस्तो यस्तो राम्रो हो कि म देख्नु नि,
ए
ए
मैले भने जस्तो यो भन्दा यस्तो टालिएको हुनुपर्छ क्या, देख्नु हजुर। यो राम्रो तपाईँले खिच्दै त अझ आउँछ होला अहिले। ल भान्जा हजुर लैहाल्छ नि यसलाई काट्नु भन्छ त हजुर।
त्यहाँ ध्यानमा बसेर लान्छ होला भाइ, त्यहाँ ध्यानमा बसेर लान्छ होला कि।
ल नि त चक्कुले काट्नु छैन यो कैयौँ कहिल्यै नि केही हुने म।
है
हजुर जति वर्षसम्म नि केही नै हुँदैन।
कस्तो मजाले बनाएको है,
हेर्नु कति राम्रो छ, यस्तो सिलबन्दी भएछ नि।
तप तप चुहेको हेर्नु नि त।
यो राम्रो हो।
तप्त छुएको है।
त्यो यता राख्नु।
हेर्नु कति राम्रो छ।
आम्मा
तपाईँले पहिले त घाटसिना माथिपट्टि पर्छ दिदी भनेर भन्नुहुन्थ्यो, कहाँ होला?
ए हुन्छ हुन्छ। वाह
मजाको है। यो अरिङ्गलको बच्चा छैन त यहाँ।
अरिङ्गल त पोलिहालिन्छ, मिल्छ, काट्नु न काट्नु।
मेरो त तरिका छ है नाच्नु।
ल ल ल ल, त्यो छुट्टै राख्नु भान्जा, त्यो छुट्टै राख्नु, त्यो छुट्टै राख्नु।
अन्त सुरु भयो।
ठिक छ
त्यो कस्तो राम्रो
भयो भने भने कान्छा भएन।
छ।
ओके मजा लाग्यो है।
यो पुरै निकालेको छ। यो बच्चा अब यो छ नि, यो म हो, यो बच्चाको हो फेरि, यो बच्चाको यो अन्डा हो, यो बच्चाको यस्तो हुन्छ कि यो बच्चा पनि भाले अन्डा हो, यो भाले बच्चा।
हजुर, यही त अन्डा हो।
त्यसमा पनि थियो।
हजुर यो अब निकालिदिइहाल्छ। तपाईँहरूलाई मनपर्छ नि त, यो राम्रो हुन्छ कि औषधिजन्य हुन्छ यो।
अन्डा
सुलभ
मन पराउनुहुन्छ पराउनुहुन्न?
यो दुध
यो छ नि, यो बच्चा हो, यो औषधि हुन्छ।
ए हजुर।
कहिले यो मन पराउँछ तपाईँहरू, मन पराउँछ म निकालिदिन्छु, खानुहोस् भनेर क्या।
ए
खानु न।
ट्राई गरौँ न कस्तो हुन्छ।
यो म भन्दा यो यसमा रोल जेली हुन्छ।
मिठो है।
खानु ल, लैदिउँला केही समस्या भएर आएको मेसामा खानु। को उसमा थालमा राख्ने मान्छे हो, त्यो मिठो होला नि त्यो खानु त। म नि जुन जुन मिठो लाग्छ खानुहोस्
कुन दाइ हो लगान्छ
बाबु, खानु, त्यो नि कसो हुन्छ लाने कुरो त बरु पछि लैदिउँला म, केही ठुलो कुरो भएन।
हेर्छ। ओ कस्तो मजाले चुहेको कसो रहेछ?
दामी।
हस् म फोन गर्छु हजुरलाई है।
खुवाइदेऊ उता, उता नि खुवाइदेऊ।
ए हस्, thank you. ल ल ल ल, म अलिक बिजी भएँ।
दामी छ, दामी छ।
आमालाई चाहो त के भन्नुहुन्छ? खानु न आमा,
त्यति खानु न।
छोराले खुवाइदिरहेको छ, खानु न। भाइले खुवाइदिएछ त खानु न।
हेलो,
तत्त भएको सुत्तै।
ओ म त घाँटी
टोक्नु मैले टोक मम्मी, टोक्नु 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 टोक्नु।
नानीले खाऊ
सबै परिवार सबै लिएर आएको।
आमा गम्मै खानु भयो भाइ। म काटे नै हात चाचा भनेको आज देखियो।
उठ्नु मेरो जुत्तामा।
उतिले पुस्नु ल, बाउलाई सरको धेरै गुलियो भएर बाबालाई। ए यो बच्चा भएको चाहिँ दबाई हुन्छ?
त्यो औषधि हजुर, त्यसमा रोयल जेली हुन्छ।
ए यी बच्चा रहेछ नि त यहाँ।
हो, त्यही भनेको छ नि, त्यसमा रोयल जेली हुन्छ।
के रोयल जेली रे दाइ?
हजुर, यसको हेर्छु म है।
बच्चा।
यो राखिदिनु भयो, यो चाहिँ फिट गरिदिन्छु त्यसमा है।
के हो त्यो खास त हो भाइ?
त्यो त्यसमा राख।
खान्छ ए त कमे उयो छ नि, यो उस होला हो, योबाट झिकेर खाऊ त। यो दबाई हुन्छ कि यो बच्चा हो कि बेबी।
ओ धेरै सबै रोगको रोयल जेली पाइन्छ त्यसमा।
यो यो भित्र बच्चा छ के हो यस्तो प्लात्तै
ऊ देख्यो प्याचक्क भएको बच्चाहरू कि त्यो बच्चाहरू कि त्यो।
बच्चाको लार्भा हो कि
मिठो हुन्छ,
खाऊ न, ट्राई। हातमा हाल न, हातमा गर न। स्वाद त छ नि त्यो पनि, त्यो दबाईहरू।
मिठो त मिठो
धुवा धेरै भएको है, जान्छु म।
टक्कै झऱ्यो त।
स्वाटै पनि।
त्यसको यो काट्नु न। ल,
यो कुन महिनाको हो रे दाइ यो हालेको चाहिँ?
यो त मक्सिरको हो, यो चाहिँ कार्तिकको। अबको म राम्रो, एकदमै राम्रो म भनेको यही सिजनको हो।
दबाई हुन्छ हो?
दबाई हुन्छ हजुर, हो। जति वर्ष राख्दा हुन्छ, फेरि टिकाउ पनि हुन्छ
हजुर,
याम याम याम
यहीँ गाउँतिरको फुल त होला नि सबै होइन?
हजुर। अब यो कडु पैँ
भयो होला नि।
यो अरू यो पनि राखिदिन्छु, अब राखेर बन्द गर्नु।
फुलको राम्रो हुन्छ भाइ। के अरे तोरी फुलको लागि
तोरीकोमा नि हो क्या, त्यो तोरी लगाउँदैन हाम्रो, तोरीको मह त्यति राम्रो हुँदैन फेरि। हजुर,
के मुख रसाएको होला कोही। त्यो अहिलेको त्यो जस्तो त्यो चुवाको खुवाइले त कान्छा त म्याड हाल्ने भएको त उहिले ढलिसक्थ्यो।
यो मह हो, यो पोलन हो क्या, पोलन भन्छ नि यो बिचको।
अँ पोलन।
हजुर, यो सबै थरी छ यो मह भएको होला।
सबै एउटै हो र यिनीहरू?
हजुर,
काटेर आफै खायो लग्यो त बाबु, यो काटेर लैजाऊ खाऊ भनेर ल।
दबाई हुन्छ कि यो बच्चा चाहिँ?
अन्त आएर धुलो
कुन चाहिँ
खाउ न यो सबै।
गरेर त्यो काटेर लग्यो लग्यो।
यो टिक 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 भएको
त्यो साइडबाट हेर्दा त्यो सबै बच्चा हो।
यो ट्राई गर न।
म पित्त पऱ्यो सेतो सेतो खै लु एकचोटि हेरौँ।
त्यो बाहिर निस्किने ठाउँमा खानु यो खानु न।
सेतो त्यो थिच्यो भने चाहिँ सेतो हुँदो रहेछ क्या।
यो त मलाई घिन लाग्यो धेरै।
हो,
यो खानुहुन्छ कि त्यो?
हुन्छ
त्यही लिनु,
न, केही हुन्न कि सस्तो लगाएर हुन्छ।
त्यसलाई घिन लाग्यो हो?
अहिले जस्तो गरेछ।
फेरि बचाउन।
अँ, चोप भन्दा चोप होइन बाबु। कान्छीले के अरे, के भन्नु अरे यसलाई?
ओके, चुइगम जस्तो
होइन होइन, के हो डर राख्ने
यो राम्रो हुन्छ कि।
अरिजिनल।
देखाउनु त कस्तो, तपाईँले त बच्चा खानुभयो है कति धेरै। दबाई हुन्छ कि त?
भयो।
हो क्या त, मलाई त कस्तो अनि देख्दा घिन लाग्छ सेतो सेतो कुरा।
देखाउँदा पनि तपाईँले त हनीवाला रोज्नु भएछ है।
ल भनेको चाहिँ
बाबाले त त्यो पक्का बच्चैवाला रोज्नु हो कि?
राम्रो हुन्छ नि।
त्यहाँ त ब्ल्याकमा झन् कसो कस्तो कालो छ।
यो कालो चाहिँ केबाट हुन्छ यस्तो?
टालेको छ नि, यो हुँदै गरेको हो।
हजुर
यो सिल बन्दैन कि हाम्रो जिन्दगीभरिलाई हुन्छ यो, केही हुन्न यो, कहिल्यै बिग्रिन्न।
कहिले बिग्रिन्न है।
त्यही भएर नडराउनुहोस्, केही गर्दैन, नडराउनुहोस्।
कस्तो अर्कै टेस्ट हुन्छ है।
बच्चा भएको मुखै भयो
अँ, त्यो बच्चा त के खास।
लोन भन्ने अर्को
तर मिठो होला।
आयो।
कस्तो भनौँ कि अब चाहिँ यहाँ तल काट्नु हुने रे दाइले। हुँदा हुँदा हजुर त हामी त छिमेकी परेछौँ नि त होइन।
हजुर हजुर,
मम्मीले त्यो दिन चिन्नु हुँदो रहेछ कि बा, हाम्रो त के थाहा हुने बच्चाहरूलाई त है।
एकै ठाउँमा भयो के अरे हो त नि।
कति वर्ष बस्नु भयो नि हजुर के अरे कोरिया?
कोरिया म त एक कार्यकाल 5 वर्ष हो।
हजुर।
निकाल्न यसलाई ऊ हुन्छ धेरै रोयल जेली राम्रो हुन्छ भने त्यसलाई।
ओहो सकिन्न बल्ले, मेरो बल्ले चाहिँ भ्याएन उचाल्ने एउटा हातले। हाम्रो अर्ग्यानिक हनी घरमै पारेको हनी। ल ल माइला,
दामी आयो।
कस्तो रसिलो
यहाँ हेर न भिडियो झन्।
किराहरू खान्छ भनेर जस्तो भएको।
त्यो जान्छ।
चाका छुट्टै झोल छुट्टै हो नि त है।
चाका छुट्टै राख्ने भन्नुभएको छ।
ए डब्बामा हाल्नु
हजुर हजुर, त्यही भने।
त्यो पाकेकोवाला चाहिँ झोल खानु पर्ला क्या नि त, के के हो?
हजुर, यो चाका नि राम्रो हुन्छ।
त्यो अहिलेको दबाईवाला नि हालिदिनुहुन्छ?
हजुर, सबै अब यो बाँकी रहेको यहीँ म निचेरेर
हजुर। अलिकति बसेर हेर्नु,
त्यो छुट्टै थालमा राख्नु त्यो उसलाई।
भन्नाले त्यो चाकाको मात्र हो कि के हो र?
हजुर, यो छुट्टै लाने भन्नुभयो।
चाका मात्रै छुट्टै अनि झोल छुट्टै।
अनि यो बाँकी फेरि निचेरेर रस लाने। यति भयो नि होला है।
त्यो एउटा कुनामा हालिदिनु न अलिकति हुन्छ होला त्यति बेसी त।
हजुर
मम्मीलाई पनि बेसरी मनपर्दो रहेछ है चाका।
हजुर, यसलाई ढक्कन लगाइदिनु ल।
ए म भिडियो त ए म भिडियो होइन
कस्तो त्यो मह के बास्ना आएको है त सागमा।
हजुर, अर्को थाल छ।
तपाईँहरूले उसको के गर्नुहुन्छ त नि बाँकी रहेको यो उयो हातमा भएको चाहिँ के गर्नुहुन्छ त अनि?
हजुर, यो मोइन बन्छ के अरे?
ए
हरेक चिजको युटिलाइजेसन।
हजुर, यो क्रिम यो त सङ्कलन त धेरै मेकअपको सामानहरू प्रायः यसैबाट बन्छ।
यो चाकाबाट यसो
हजुर, यसो मोइनबाट।
अनि बेच्ने
मैनबाट
हजुर, मभन्दा महँगो हुन्छ यो।
लिन आउँछन्, लिन आउँछन्।
हजुर हजुर
ए
भने तपाईँले पनि बेच्नुहुन्छ?
हजुर,
कस्तो खाँदाखेरि नि के कस्तो चुइगम जस्तो चटनी भन्छ नि त।
कस्तो मजाले सर्र आएको।
यो हल्का तातो दिने भने त सर जान्छ, तर त्यति राम्रो फेरि त औषधि हुँदैन कि।
यो काँचोको चाहिँ ठ्याक्क।
हजुर, यो त कहिल्यै पनि केही हुन।
कस्तो मजाले सर्र आएको है। ल कस्तो गर्नुभयो दिदीले
त्यहाँ हेर न, तर छुट्टी छुट्टी छैन त्यस।
ल
बाक्लो पनि है त तपाईँले।
हजुर, जेठो असरको पातलो हुन्छ, त्यही भएर मैले खासै उ गर्दैन।
1 केजी होइन कि 1 लिटर?
होइन एक दिनको
1 लिटर केजी यो अहिले जान्छ, फेरि जेठको 800 ग्राम के अरे 800 ग्राम जान्छ। यो त वेट हुन्छ नि त।
न त खास त्यो आधा केजीको डब्बा हो नि त्यो त होइन?
हजुर हो हो हो, यो वेट हुने।
तर यो मह चाहिँ हेभी हुने भएर।
हजुर हजुरले बुझ्नुभयो।
बुझेँ मैले अहिले बल्ल।
अहिले 1100 ग्राम छ यो।
ल के ल्यायो कान्छाले?
कसरी गाउँको
मै खै त उस
भिड्ने झोलामा
ए मोही पाउनु भयो बाबु, खानुभयो नि है?
पायो। अँ खायो पनि, तर अलिकति उताको भन्दा अलिकति त्यस्तो थिएन,
पातलो थियो।
ए हो,
अलिक पातलो पनि थियो, तर ठिकै थियो, ठिकै थियो। तर अघि हामीले खाएको थियो नि, बाक्लो पनि कस्तो थियो कि उताको।
हजुर
हामीले यहाँ भैँसी नपालेको
धेरै वर्ष भयो भैँसी नपालेको त, पहिला 2-3टा पालिन्थ्यो भैँसी।
मोल ज्ञान त
आमाले सोध्नुहुन्छ हो
हजुर मोल अलिअलि तरकारी लाउनलाई हो न, त खेती नै गरिन्न।
मोल
हजुर
बस्नु पनि बस्छ न।
तरकारी ल्याउनुलाई अब ल्याउन सके जसले पनि लैआउन लैआउन भन्छन्।
अन्त
के हो मलाई
ल बस्नु।
हो नि, यहाँ त पाइन्छ यहाँ किन्नलाई हो त नि, हो नि त, हो त नि, भैँसीको बाख्रा जुत्ताहरू त्यो बारुला त्यस्तै हुने फेरि बारुला है।
अनि बाख्राको जुत्ता किने छोरी, कुखुरा किने किन्न पाइन्छ। म त यस्तो भन्छु क्या, हामी मान्छे भएर कुरा नबुझेर
तपाईँहरूको यो पहिल्यैबाटको हो कि पछि बनाउनु भएको दाइ यो चुलो?
हजुर यो पहिला थियो माटाको थियो,
मैले किनेको बढी, मैले किनेको बढी भनिन्छ।
हजुर
अब यो मौरीको हेरेर घर मिल्ने भयो भनिन्छ क्या।
हामीले यसलाई सिमेन्टेड गरेको। पहिला माटाको थियो, यहाँ नि माटोको थियो, उ थियो चिरपट माटो छापेको
हो नि त,
त्यो
थियो,
हजुर।
सम्पादले
कति मिल्छ होइन
त्यहाँदेखि काठ राखेको।
त्यति सम्पत्ति बोकेछन्।
ए यो चाहिँ सिमेन्टको हो।
हजुर अहिले सिमेन्ट।
हो त नि,
कति राम्रो चिल्लो राम्रो देख्यो के
हामी घर तोडफोड गरेर
हजुर
हो नि।
है, सफा गर्न कामहरू गर्न सजिलो होला जस्तो के।
पाटिएर अहिले
हजुर हो त्यही त नि।
यो आमा ऊ गर्दो रहेछ
ठुलै काट्दैछन्।
के अरे सर्गेको र मल्केको मात्रै आमा यो
कि त्यो दुधमा अनि
ग्यास्ट्रिकलाई नि हुन्छ छोरी, ग्यास्ट्रिकलाई नि हुन्छ बा।
अलिक अलिक घोप्टाउ त कान्छ,
ग्यासलाई हुन्छ आमा,
ग्यास्ट्रिकलाई नि एकदम बिहान चिया चम्चाले केही नखाँदा एक चम्चा खाएर जे मासु बोसो घिउ जे खाए पनि सर्लक्कै
यसो घोप्टाउनु देखाउनु।
के हुँदैन है त्यो
यसले
सन्चो पार्छ।
रे ग्यास्ट्रिकलाई अनि यो के अरे भाँचेको
ग्यास्ट्रिक यो भान्चियोकोलाई त पकाएरै खानुपर्छ बा।
पकाएर खानु पऱ्यो यो त्यतिकै
ग्यास्ट्रिक भयो भने त एक चम्चा हात राखो, हक्क खायो अनि पानीले निलो, अनि तपाईँले जे खाँदा नि आज मलाई ग्यास्ट्रिक छ भन्नै पर्दैन, सकुलो डकार आयो पेट स्याम्म बनाउँछ।
तातो पानी खायो। ए ए है
आमाले बनाउनु भएको यो
यो भाँचियो कुचिएकोलाई त पकाएरै खानुपर्छ बा।
हुन्छ आमा, राखिदिनु न, त्यो बुहारीलाई पठाइदिन्छु म, त्यो उसलाई राम्रो भएछ फेरि मगाएको र।
ए यो राम्रो हो।
अहिले अब त्यही बोराले
चिनजान रमाइलो भयो क्या आज तपाईँहरू
अब
अन्त नि
यहाँ है।
कहाँ मैले कसले दिउँसो भन्दा म भन्ने सोचेको थिएँ, कुरा गर्दा गर्दा त आफ्नै छिमेकी आफ्नै
कस्तो कोही कोही बेला
ल तपाईँ पनि सबै पाउने हुन्छ आमा है है म दही तपाईँ पछि
त्यहीँ घर छेउको छिमेकी यहीँ आएर चिनजान भयो न।
तपाईँ त्यो भए मोही लानमा आउँदा ल्याइदिउँला पछि।
हुन्छ। हस् भाइ, मैले असाध्यै मनपर्छ।
फ्रेस मजाको है बाक्लो।
हजुर हजुर न्यु रेट जानुभएको है यहाँ यस्तै हो।
ल हस्, धन्यवाद दाइ है।
हामीले
हस् हस् नानी, एकदमै खुसी लाग्यो मलाई।
हुन्छ
हस् त,
हस्
हस्, हो नि, ल
हस्
हस् thank you. ल हस् ल
हस्।
आमा गएँ
ल छोरी, ल ल ल ल ल
हस् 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 ल
ल आमा गएको ल पछि।
ल होस् त नि ल ल
छोरीहरू है खुसी लाग्यो।
हजुर हस्,
बाई बाई बाई।
हस् ल
हामी त
ल
हस् हस् छोरी, ल ल thank you है।
लाग्यौँ। ल हस् हस्, हो नि।
रमाइलो लाग्यो, खुसी लाग्यो।
बाबा त झ्याउ मान्नु भयो क्या।
ल बस्नु आमा।
त्यो कुन चाहिँ रे मम्मी रातो कलर पऱ्यो भने ढल्ने के, कुन रोग रे त्यो?
के रातो के
एउटा कुन चाहिँ रोग हुन्छ नि रातो कलर पऱ्यो भने ढल्ने?
ए त्यो छाडेर हो
अनि आज कोही छारेर परेको भए मान्छे यो भक्क भक्क ढल्थ्यो।
तिनजनाको रातो देखेर
अँ सबै रातो भएर कि तिनीहरू। सबलाई रेस्ट पुग्यो। ऊ त घार पनि उठाउने कान्छ, ऊ त के घार पनि उठाउने कि त्यहाँ?
मैले त्यो हेरिरहेको छु तालबाट उठाउनु लाने हेर्नु।
त्यहाँ के घार कति ठुलो रहेछ कि लोकल। अँ त्यो चाहिँ हाम्रो घाटछिनाको उता दोकान छ भने त्यहाँबाट यसरी आएर यताबाट ठ्याक्क थोरै माथि चढ्यो भने चाहिँ यहीँ यो पुरानो घरमै हामी भर्खर यहाँबाट निस्केको। जुन चाहिँ पुरानो घर छ यो पिङ्क कलर घरको उतापट्टि पुरानो घर, त्यहाँ चाहिँ हाम्रो खानपिन यो अर्ग्यानिक हनी हन्टिङ सबै अब सकियो। अब चाहिँ हामी यहाँबाट टाटा बाई बाई हुन्छ। अनि हामीले खाएको चाहिँ रेस्टुरेन्ट पनि अघि नै देखाए जस्तो लाग्छ होइन, यही हो रेस्टुरेन्ट। यहाँबाट चाहिँ जान्छ उतापट्टि ठ्याक्क त्यो पिङ्क घरको पछाडिपट्टि। अब चाहिँ सबैजना घर जान्छौँ।
भयो।
ल दिदी धन्यवाद, चाँडै भेटौँला है त। ल हस्, मिठो माछा खुवाउनु भयो। जय जय।
अब बरु आफूले मिठो भएन होला नि।
मिठो छ, मिठो छ है।
होइन मलाई त सादा खाँदा नि मलाई मिठो भएको थियो। ल चढी मान्छेले देख्यो भएको होइन दिदी, हामी नचढी पछाडि बस्ने मान्छेलाई फरक पर्दैन। ल हामी चाहिँ अब लाग्यौँ बाबा मम्मी।
अफरोड भएको भए पो गाह्रो हुने।
छैन अफरोड त।
के अफरोड नै छैन नि त।
ल टोलीहरू सबै लाग्यो अब।
कहाँ गएर बाटो मम्मी यस्तै डराएर।
सोह्र ल ल ल होइन त।
कहिले काल तिरपल रोप्यो भने मजा।
त्यो धानबारी पनि होला थाहा पाउनु भयो, बास्ना कस्तो मिठो आयो नि चामलको।
अनि ल आउँछ नि, अझ यहाँ त गोबर पनि
गोबर मिसेर होला तर मिठो भएको।
होइन त। नत्र त पाकेको धानमा कस्तो मिठो बास्ना आउँछ नि।
जिन्दगीमा मैला नि के छ र होइन त, पिङ दिएको सब गरम गुरुम झऱ्यो।
ल सबैजना यो ठाउँ
झर्दै।
हाँ
अन्त यो अब झर्ने बेला होला
ए अँ त नि हट बोल्नु रहेछ नि त यहाँ।
खेततिर झार्ने।
मलाई भनेअनुसार खेततिर झार्छ।
ठाउँै छैन त अनि।
अनि कहाँ झार्छ अब यो?
खै आमामा कति राम्रो देखेको नि जोडी भयो।
एउटा कालो एउटा कोदो, एउटा के अरे चामल।
कोदो पनि त होइन भयो बिचरा, साह्रै भन्नुभयो। एउटा कोदो एउटा चामल देखेँ अरे मम्मीले, त्यति साह्रै नभन्नुहोस् न बिचरा।
ग्रुपको फोटो मलाई पनि पठाइदेऊ है वाट्सएपमा, भाइसँग छ।
अँ हुन्छ दिदी।
धान त मजाले पाक्ने बेला भयो त। तर त्यही पनि
सुविधा यता आऊ त, सुविधा साइड आऊ। सुविधा न बिचरा,
राजु साथ
अलिक तल समात्नु न मम्मी भयो।
टेन्सन आयो,
अनि पेट त पुरै पत्र पत्रै दिएछ त, के हो त्यस्तो?
घट्नु भयो पहिलाभन्दा त।
पहिला घट्नु भयो,
अँ म त खै धेरै पछि त हेर माइलीको पनि पेट घट्यो जस्तो लाग्यो, अब मम्मीको पनि पेट घट्यो जस्तो लाग्यो।
चक्कर लाग्यो ल।
म यहाँ भाडा लिन्छु तपाईँको त्यो। ल भयो, तपाईँलाई चाहिँ कहाँसम्म पुग्ने हो?
भाडा लिन्छु।
धानबारी ड्याक ठ्याक्कै।
यसले त अध्यारै हुँदो रहेछ नि।
तपाईँको फेस ठुलो भएर चस्मा सानो अनुहार ठुलो दिएको
पानीको बोतल त हाल्यो हिजो पानीको बोतल
हाले।
होइन भेनानिर पुऱ्याइदेऊ। अब मम्मी आइपुगेछ क्या, फोन आयो।
आउनुभयो मम्मी?
मम्मीले खै आउने भने जस्तो कुरा गरे जस्तो लाग्थ्यो
ए अँ नि आज आउँछु सम्झिनु भन्नुभएको थियो कि, आउनुभयो?
फोन। अँ त नि फेरि पछि त फेरि आउँदिनँ भन्नुभएको थियो। अब ए बच्चाहरू
ए अँ त हेर्दा यसो नि वेट त छु बाबा त वेट के अरे कति 80 केजी छ कि 75 केजी 78 केजी, 80 छैन 78 कमै छ।
तपाईँभन्दा कमै रहेछ नि।
म त 100 95, म त 95 किलो छ मेरो।
छ्या
ल भयो भयो भयो, ल ल यतिकै छोडिदिनु।
97 थियो, 2 किलो घटेर अहिले 95 छ। होइन घट्यो कि क्यारे है फेरि
घट्नु भयो। ल
अस्ति उता नजाँदै 95 थियो।
मलाई उभिने कि एकछिन ट्राई गर्छु म।
सक्छ
त्यो खुट्टा आयो जुत्ता फुत्केला बाबु त्यसरी के अरे उठ्दाखेरि।
जुत्ता फुत्किने होइन, मान्छे फुत्किनु जस्तो कसरी गर्छ?
उठ
छ्या
हो त्यसरी नै।
अरू होइन त्यो जुत्ता लड्केलाई।
पछाडि तान न।
बरु त्यो डोरी पो कस्तो।
अँ त नि
बोलेको कुराहरू पनि।
धान्नै धानेन धेक्न त नल।
आमा बैलको थियो, छोरा बैलको है। हिजो बेलुका के अरे
आमा छोरालाई उस गर्न मन लाग्यो अरे। ब्याग लिइदिउँ मम्मी।
ओहो हो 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 हो।
पर्दैन भयो, छोडिदिनु भयो।
समातिदिनु समातिदिनु।
होइन म आफै गर्छु, छोडिदिनु।
पिङ खेलेर सक्यो, अब चाहिँ यति नै लास्ट पिङ खेल्दै हामी पिङ खेलेर पनि सकियो, खाना खाएर सबै गरेर सकियो। अब चाहिँ यति भन्दै आजको लागि यति नै। See you in next video. Bye bye. Bye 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 भनिदिनुहोस् न। के गर्नु बाबु त्यो? ल बाई बाई भनिदिनु।
ल bye bye, see you tomorrow next video.
See you in next video भन्नु।
Okay.
Bye bye.